हानाहालको माहौल भयो, जनता मऱ्यो भने राज्यले हेर्छ होइन त सर? प्रश्न होइन त? तपाईँले हेर्नुहुन्न होइन त? यो कुर्सीले हेर्दैन होइन त सर?
मैले गरेर त रोडमा
यो कुर्सीले हेर्दैन, तपाईँ नभए अर्को हुन्छ नि। यो कुर्सीले हेर्दैन।
तपाईँको ऊ मात्रै हो यो।
हाम्रो गाडी काटेको छैन फेरि र 20 वर्ष पनि छैन।
यस्तो तपाईँले 20 वर्ष, तपाईँको 20 वर्ष पुगेको छ कि छैन ग्यासको आफै हेर्नुहोस्, आफै हेर्नुहोस्।
तपाईँले भन्नु होला।
यहाँ सुन्नुहोस्, तर हामीले के बुझ्छौँ, 20 वर्ष पुगेपछि त्यो रुट खाली हो।
हामी हामी मुद्दामा छौँ अहिलेसम्म।
यस्तो छ सर, सुन्नु न, त्यस्तो होइन,
16 डोलामा हामीलाई हाल्नुभयो।
सम्पत्ति जाने कि यो काट्यो मानेर मात्रै जाने हो?
यस्तो छ, ग्यासकै काटेर त्यही सट्टामा माइक्रो पाउने भए हामी काटेर जाने हो, नत्र के भने 20 वर्ष पुगेपछि त्यो स्वतः रुट खाली हो।
तपाईँले त काट्यो मान्नुको अर्थ त तपाईँले कानुनमा टेकेर काम गर्ने हो। काट्नु पर्ने भयो भने काट्ने हो।
यस्तो छ क्या, तपाईँ के भने ग्यासको हकमा उहाँहरूको 35-36वटा चलेको रुट होइन।
अब माथि जाँदै हुनुहुन्छ नि।
अब हामी मेन सरै हुनुहुन्छ अरे, प्रदेश सरकारमा मिटिङमा हुनुहुन्थ्यो, उहाँले हुनुहुन्छ अरे, उहाँसँग नै प्रश्न गर्नु होइन के कारणले यसरी रुट लिनुभयो, सय सयवटा गाडी कसरी रुट परमिट हाल्नुभयो उहाँहरूले, होइन? हामीलाई छलफलमा राख्छु भन्ने एकातिर।
तपाईँमाथि अन्याय भएको महसुस भयो?
अन्याय यहाँ त अन्याय मात्रै होइन, बढी ज्यादती र यो धेरै ज्यादती र अन्याय नै यो यातायात क्षेत्रमा हो। हामी
पुरानो गाडीलाई चाहिँ केही पनि हेरफेर नगरिकन पुरानो गाडीको नाममा चाहिँ उहाँहरूले चाहिँ अहिले बिजुली गाडीहरू पठाउनु भएको छ, कसलाई सोधेर पठाउनु भयो? हामी व्यवसाय जिउँदैछौँ र हामीलाई चाहिँ जानकारी पनि नदिकन हामीलाई छलफल गर्ने, वार्तामा ल्याउने भन्ने कुरा उहाँहरूबाट गर्ने र अनि त्यहाँबाट यो सिङ्गो यातायात क्षेत्र चाहिँ जनार्दन र तोयनाथ मात्रै चलाउने राज्य हो यो। जब एउटा प्याउटोले हिजोको दलैले आज हाम्रो यातायात क्षेत्रलाई धरा पारिरहेछ र यहाँ चाहिँ कुरो के चाहिँ हो भनेदेखि हामी ठिक छ व्यवसायलाई छोडेर सोधेर चाहिँ छलफल गर्नुपर्ने, हामी व्यवसायसँग चाहिँ छलफल गरेर उहाँहरूले गाडी हाल्नु पऱ्यो। कहाँ हाल्नुभयो हामीलाई थाहा छैन, हामीसँग कुनै छलफलै छैन।
त्यसो भए आज जवाफ माग्न आउनुभयो हजुर।
हामी जवाफ माग्छौँ। कुन विषयमा उहाँहरूले
अहिले भित्र गएर कुराकानी गरौँ। अलिकति तपाईँ केही बताइदिनुहोस् त, भित्र जाने तयारीमा हातमा फाइल पनि बोक्नु भएको छ सर।
हामीले उहाँहरूसँग त्यसको आधिकारिकता माग गरिरहेछौँ। अहिले पनि हामीले त्यो विषय, त्यसको स्रोत के हो भन्ने कुरा बुझ्न सकिएन। सट्टा भर्ना भनिएको छ, तर सट्टा भर्ना भन्दै गर्दा अब सट्टा भर्नामा जुन गाडी आउनुपर्ने थियो ती गाडी पनि चलिरहेछ र यी नयाँ गाडी पनि चलिरहेछ। त्यसको चाहिँ आधिकारिकता माग गरियो। अब उपत्यकामा चाहिँ तपाईँको भन्ने हो भने साना गाडीहरू चाहिँ नयाँ दर्तालाई बन्द गरेको पनि एकातिर भनिएको छ भने अर्कोतिर आउँदाखेरि तपाईँको के भने अब एउटा गाडीको सट्टामा जुन गाडी चाहिँ विस्थापित गाडीको सट्टा भर्ना भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको छ, तर त्यो सट्टा भर्ना भएको गाडी पनि हाल त्यही रूपमा चलिरहेछ र त्यसकै सट्टामा भनेर फेरि अर्को गाडी ल्याइयो। सङ्ख्या नबढ्ने पनि भन्ने उहाँहरूको नीति छ र डबल सङ्ख्या पनि बनाइएको छ। यसको चाहिँ स्पष्ट चाहिँ कुरा के हो त्यो हामीले चाहिँ विगत 3 महिनादेखि माग गरिरहेछौँ। त्यसैको विषयमा हामी अहिले यही विषयमै छौँ।
हस्, माथि जवाफ माग्न जाउँ सर।
नयाँ ल्याउँदा नि माग्नु, पुरानो राख्दा नि माग्नु।
मनमानी तरिकाले गऱ्यो होइन?
उहाँको गाडी काट्यो भन्ने छ, उहाँको गाडी चलिरहेको छ, उहाँको गाडीको सट्टामा चाहिँ अर्को गाडी ल्यायो, तर उहाँलाई थाहा छैन, व्यवसायलाई थाहा छैन, व्यवसायलाई त्यो विषय थाहा छैन।
व्यवसायीलाई थाहै छैन,
उसको गाडीको सट्टामा अर्को ल्याएर त्यसको आधिकारिक स्रोत हामीलाई चाहियो नि त। आउने
ए जग्गा सर,
होइन, आइहाल्छ।
माथि हुनुहुन्छ सर?
तल नै हुनुहुन्छ यातायात। प्रमुख कार्यकक्ष व्यवसायी कतिजना आउनु भएको छ? कतिवटा व्यवसाय?
हामी 4-5वटा व्यवसायबाट छौँ।
4-5वटा कम्पनीबाट।
कम्पनीबाट।
हजुर।
रुटबाट कम्पनी भन्दा नि
यतिखेर हामी यातायातको कार्य प्रमुखको
विवरण त हाम्रो पाइहाल्यो नि, विवरण त पाइहाल्यो।
विवरण सरलाई म अलिकति प्रश्न पार्दिनँ है सर, यो विषय म अलिकति त्यो चिठीको विषयमै समेटिएको छ, तैपनि मैले यो विषयलाई अझै मैले प्रश्न पार्दिन चाहेँ। जस्तै हामीले बुझ्न खोजेको मुख्य विषय, अलिकति विवादित विषय कहाँ बन्यो त भन्दा जुन पुराना सवारी विस्थापित गर्ने र नयाँ सवारी चाहिँ सञ्चालन गर्ने कुरामा हाम्रो नयाँ सवारी ल्याउन व्यवसायीले पाउनुपर्छ, पुराना काटेर ल्याउन उहाँहरूले चल्न पाउनुपर्छ, त्यसमा आपत्ति होइन। मात्रै के भने प्रक्रिया मिचिएर आयो क्या। प्रक्रिया कहाँनिर मिचियो त भन्दा तपाईँको यो के अरे जुन मापदण्ड प्रदेश सरकारले एउटा तोकिएको छ, जुन तपाईँको चाहिँ प्रदेशभित्र सञ्चालन हुने ट्याक्सी बाहेकका साना यात्रुवाहक सार्वजनिक सवारी साधनको गुणस्तर सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2079 भनियो। यसभित्रमा अब सबै व्याख्याहरू छ, मैले मुख्य मुख्य विषयहरू मात्रै भने। अब हामीसँग आएको अहिले आधिकारिक अब कानुनी हिसाबमा पनि मान्यता पाएर आएको यही नै डकुमेन्ट हो भन्ने हाम्रो बुझाइ छ। अब यसमा के भन्ने भने बाटो इजाजत सम्बन्धी व्यवस्था 5 नम्बर बुँदामा लेखिएको छ। यो बाटो इजाजत सम्बन्धी व्यवस्था भनेकोमा चाहिँ विस्थापित सवारीले प्राप्त गरेको बाटो इजाजत अनुसार नै सट्टा दर्ता हुने सवारीले सोही बाटो इजाजत प्राप्त गर्नेछ भन्ने कुरा छ सर।
5 नम्बरमा।
यो चाहिँ प्रदेशको मापदण्ड 79 मा छ हैन, यसमा चाहिँ हैन।
भर्खर आएको
यो के
अनि त्यसभित्र पनि तर विस्थापित सवारी चक्रपथ परिक्रमाको बाटो इजाजत पाएको भए उक्त सवारीले सट्टाबाट दर्ता हुने सवारीले देखाएको बाटो इजाजत पाउनेछ भनेर चाहिँ यहाँ भनियो। तर अब सवारी साधन विस्थापितै नभइकन चक्रपथका सवारी चाहिँ ती सवारी विस्थापित गरियो, तर जुन रुटमा यहाँबाट तोकेर पठाइएको छ ती सवारीहरू, ती रुटमा चाहिँ हाल ती सवारी साधन सञ्चालनमै छन्। त्यो सङ्ख्या नबढ्ने गरी पनि भन्ने यहाँ खुलाइएको छ, सङ्ख्या नबढ्ने गरी भनिएको छ। त्यो सङ्ख्या नबढ्ने गरी भनेको त्यसको विषय के हो, हामीले चाहिँ यो विषयमा चाहिँ स्पष्ट धारणा माग्न खोजेको हो। जस्तो अहिले इमाडोलबाट चाहिँ 13वटा माइक्रो बसहरू सञ्चालनमा छन्। ती माइक्रो बसहरू आउनुको चाहिँ त्यसको स्रोत चाहिँ के हो, कुन प्रक्रियाबाट आयो होइन, त्यो प्रक्रियामा चाहिँ हामीले आधिकारिकता माग गर्न खोजेको। त्यसै गरी तपाईँको कलङ्कीमा पनि सोही प्रक्रिया छ, तपाईँको जोरपाटीमा नि त्यही हिसाबले चाहिँ अगाडि बढेको देखिएको छ।
हाम्रो सीतापाइलाको पनि त्यही छ। झन् सीतापाइलाको त चक्रपथ कुद्दा कुद्दै छ। यो कुरा अस्ति मैले उहाँलाई स्पष्ट भनेको आज।
सीतापाइलाको पनि जहाँ चाहिँ पुराना अरू सवारी
अहिले चाहिँ तपाईँहरूको चाहिँ यो यतापट्टि भन्नुभयो होइन, के को कहाँको भन्नुभयो यो चाहिँ?
होइन सर, यो त सबैको छ। अस्ति हजुरलाई मैले
अहिले अहिले
सबैको होइन,
मोटामोटी दर्शाएँ।
एकछिन सर, एकछिन पाउनुहोस् है, एकछिन ल।
तपाईँहरूको चाहिँ कुरो चाहिँ भनेको ठिक छ, अरू पनि कुरा आउँछ।
अहिले मुख्य तपाईँले एउटा उदाहरणको रूपमा सबै ठाउँमा सोही समस्या हो।
सबै ठाउँ
इमाडोलमा 13वटा माइक्रोबसहरू अहिले चल्न गए, 4-5 दिन अगाडिबाट चल्न थाले।
इमाडोलको
यो 3 महिना अगाडि नै विवादित भएर त्यो रुट चाहिँ फेरि छलफल गरेर सञ्चालन गर्ने भनेको थियो। त्यतिखेर 7वटा गाडी थिए, अहिले थप गरेर 13वटा गाडी पठाइयो। 3 महिना अगाडिदेखि हामी यही विषयमा पटक पटक छलफलमा छौँ। तर यो के भयो त भन्दा झन् चाहिँ बलमिचाइ गर्ने खालको चाहिँ अवस्था देखियो। त्यो भएर हामीले यो विषयमा जस्तो सङ्ख्या नबढ्ने भने के हो, त्यसको आधिकारिकता चाहियो होइन। सङ्ख्या नबढ्ने भने हुँदाहुँदै त्यो जुन सङ्ख्यामा चाहिँ सवारी त्यहाँ चाहिँ ग्राउन्डमा छ 35वटा ग्यास टेम्पोहरू ती सञ्चालनमै छन्। त्यो सवारी चलाउने व्यवसायी यहीँ हुनुहुन्छ, तर त्यो व्यवसायलाई थाहा छैन उसको गाडीको सट्टामा अर्को गाडी गइसक्यो क्या। त्यो कसरी सम्भावना हुन्छ? यो कानुन चाहिँ के कतातिरबाट चाहिँ फर्किने हो, यो नबुझेको क्या, हामी अन्यलमा परियो क्या यो विषय चाहिँ।
एकपल्ट हाम्रो अमित।